नमस्कार। आजको यस विश्लेषणमा हामी नेपालको औद्योगिक इतिहासकै सायद सबैभन्दा चर्चित र त्यत्तिकै दुखद कथा बोकेको हेटौंडा कपडा उद्योगको पुरै नालीबेली खोतल्नेछौँ। यो कसरी एकाएक माथि उठ्यो, किन नराम्ररी ढल्यो र अहिले आएर यसलाई फेरि बिउताउने कस्ता कुराहरू हुँदैछन् त? आउनुहोस्, सिधै विषयवस्तुमा प्रवेश गरौँ।
तर त्यो कथामा जानुभन्दा अगाडि यो भनाइलाई एकपटक सँगै मनन गरौँ है। 486वटा मसिनहरू एकैपटक कराउँदा मौरी जस्ता मजुरहरू सपना जस्ता कपडाहरू बुन्थे। सुन्दा नै कस्तो रोमाञ्चक लाग्छ होइन र? एक समय हेटौँडाको त्यो स्वर्णयुग साँच्चै कस्तो थियो होला अनि त्यहाँको त्यो आवाज र माहौल कति जीवन्त थियो होला भन्ने कुरा यसले प्रष्ट पार्छ।
खण्ड 1, सुनौलो सुरुवात र औद्योगिक गौरव।
1200 जना सुन्दा यो एउटा सामान्य सङ्ख्या जस्तो लाग्न सक्छ, तर त्यति बेला यो केवल एउटा सङ्ख्या मात्र थिएन। यसले हेटौंडा जस्तो शान्त सहरलाई एउटा व्यस्त र गुन्जायमान आर्थिक केन्द्रमा रातारात परिणत गरिदिएको थियो। हजारौं परिवारको चुलो र सपना यही एउटै उद्योगले बालेको थियो। उद्योगको वरपर व्यापार, होटल र साना व्यवसायहरू यसरी फस्टाए कि यसले सिङ्गो स्थानीय अर्थतन्त्रलाई नै काँधमा बोकेको थियो।
अब अलिकति उत्पादनको तथ्याङ्कतिर लागौं। 80को दशकमा यो उद्योग साँच्ची नै विशाल थियो। विचार गरौँ त, वार्षिक 1 करोड 10 लाख मिटर कोरा कपडा अनि 250 मेट्रिक टन सुती कपडा उत्पादन हुन्थ्यो। त्यो पनि दिनको 3 सिफ्ट लगातार चलेर। नेपालगञ्जकै कपास प्रयोग गरेर बन्ने त्यो मेड इन नेपाल ट्याग भएको कपडा त्यतिबेला हाम्रो लागि कति ठूलो राष्ट्रिय गौरवको विषय थियो। विदेशबाट आउने कपडा घटाउने उद्देश्यले खोलिएको यो उद्योगको उत्पादन नेपाली सेना, सरकारी कार्यालयदेखि विद्यालयका विद्यार्थीहरूसम्मले गर्वका साथ लगाउने गर्थे।
यसको सामाजिक प्रभाव त झनै गहिरो थियो। कल्पना गरौँ, निलो र पहेँलो रङको युनिफर्म लगाएका हजारौं कामदारहरू एकसाथ ड्युटी सकेर बाहिर निस्कदाको त्यो दृश्य। तलब आउने दिन हेटौंडा बजारमा कुनै ठूलो चाडबाड आए जस्तै उत्सवको माहौल हुन्थ्यो। अनि दशैंमा प्रत्येक परिवारलाई बोनसको रूपमा दिइने त्यो 30 मिटर कपडा, यसले साँच्चै नै एउटा सम्पन्न, सुखी र आत्मनिर्भर मध्यम वर्गको सृजना गरिरहेको थियो।
खण्ड 2, राजनीति र ओह्रालो यात्रा। तर दुःखको कुरा, त्यो सुनौलो समय धेरै टिकेन। ओह्रालो यात्राको यो कालखण्ड हेर्दा अलिकति खिन्न लाग्छ। विक्रम सम्वत 2032 सालमा निकै तामझामका साथ स्थापना भएको यो उद्योग 2053 सालसम्म आइपुग्दा भारी आर्थिक घाटामा जान थालिसकेको थियो। स्थिति यति बिग्रियो कि 2057 सालतिर यसलाई औपचारिक रूपमै बन्द गरियो र अन्ततः 2070 सालमा पुग्दा त यो पूर्ण रूपमा खारेजी अर्थात् लिक्विडेसनमै गयो। हाम्रो औद्योगिकरणको त्यो सुनौलो युगको कति छिटो र कति दुखद अन्त्य।
आखिर यति राम्रो उद्योग कसरी डुब्यो त? यसका कारणहरूलाई हामी आन्तरिक र बाह्य गरेर दुई भागमा बुझ्न सक्छौं। आन्तरिक रूपमा हेर्दा अनावश्यक राजनीतिक हस्तक्षेप, चाहिने भन्दा धेरै कर्मचारी भर्ती, भ्रष्टाचार र समयमै आधुनिकीकरण नहुँदा पुराना हुँदै गएका मसिनहरू नै मुख्य जड बने। उता बाह्य कारणहरूमा माओवादी सशस्त्र द्वन्द्वको असर, बारम्बार हुने बन्द हडताल र भारत तथा चीनबाट आउन थालेका एकदमै सस्ता कपडाहरू, यी सबै कुराहरू एकैपटक यसरी खप्टिए कि उद्योगको प्रतिस्पर्धा गर्ने क्षमता नै पूर्ण रूपमा ध्वस्त हुन पुग्यो।
23 करोड 5 लाख रुपियाँ सुन्दा नि अचम्म लाग्छ नि हैन? बन्द हुने बेलासम्म उद्योगले बेहेरेको सञ्चित घाटा हो यो। अवस्था कतिसम्म नाजुक भइसकेको थियो भने त्यहाँ काम गर्ने कर्मचारीलाई तलब दिन समेत हम्मे हम्मे पर्न थाल्यो। हिजो जुन उद्योगलाई देशकै आर्थिक क्रान्तिको प्रतीक मानिन्थ्यो, पछि गएर त्यही उद्योग राष्ट्रिय अर्थतन्त्रकै लागि कति ठूलो बोझ बन्न पुग्यो भन्ने कुरा यो तथ्याङ्कले छर्लङ्ग पार्छ।
खण्ड 3, बन्द कारखाना र भग्न अवशेष। अहिले त्यहाँ गएर हेर्ने हो भने दृश्य साँच्ची नै विरक्त लाग्दछ। 243 रोपनीको त्यो विशाल जग्गामा रहेका 486वटा सेमी अटोमेटिक मेसिनहरू त्यसै खिया लागेर बसेका छन्। ठुल्ठुला भवनका छानाहरूलाई पिप्पलका जराले नराम्ररी च्यातिदिएका छन् र अहिले त्यो पूरा परिसर सशस्त्र प्रहरी बलको 14 नम्बर गणको क्याम्पमा परिणत भएको छ। हिजोको त्यो एकदमै रङ्गीन र गुन्जायमान कारखाना आज पूर्ण रूपमा मौन छ, एउटा खण्डहर जस्तै।
अब यसलाई फेरि चलाउने प्रयास नै नभएको भने पक्कै होइन। 2001तिर निजीकरणको लागि सूचना निकालियो, तर कसैले चासो देखाएन। पछि 2008मा सरकारले 9 करोड रुपियाँ बजेट नै छुट्यायो, तर काम रत्तीभर अगाडि बढेन। अनि अन्ततः 2012मा त उद्योग नै खारेज भयो। राज्य स्तरबाट पटक पटक भएका यी प्रयासहरू कहिल्यै दिगो हुन सकेनन्, ती केवल राजनीतिक भाषण र आश्वासनमा मात्र सीमित रहे।
खण्ड 4, सेनाको पुनर्जीवन योजना।
तर कथा यहाँ सकिँदैन। सन् 2024मा एउटा नयाँ मोड आयो। प्रधानमन्त्री र नेपाली सेनाबीच भएको छलफलपछि एउटा चाखलाग्दो प्रस्ताव अगाडि आएको छ। नेपाली सेनाले आफ्नो कल्याणकारी कोष प्रयोग गरेर यो मृत उद्योगलाई फेरि पुनर्निर्माण र सञ्चालन गर्ने प्रस्ताव राखेको छ। लक्ष्य छ वार्षिक 26 लाख मिटर कपडा उत्पादन गर्ने। यो भनेको उद्योगलाई निजी वा विशुद्ध सरकारी नियन्त्रणबाट झिकेर सिधै सैन्य सञ्चालन मोडेलमा लैजाने एउटा एकदमै ठूलो वैचारिक सिफ्ट हो।
तर यसको वित्तीय पाटो कस्तो छ त? सेनाको अध्ययन कार्यदलले निकालेको अनुमानित तथ्याङ्क हेर्दा सुरुवाती सेटअप खर्च नै 1 अर्ब 93 करोड रुपैयाँ लाग्ने देखिन्छ। त्यसपछि उद्योग चलाउन वर्षै पछि 78 करोड रुपैयाँ सञ्चालन खर्च लाग्नेछ र सबैभन्दा महत्त्वपूर्ण कुरा, उनीहरूको आफ्नै अनुमानअनुसार पनि यो उद्योग कम्तीमा 9 वर्षसम्म नाफामा जाने छैन। खर्चको यो आकार निकै ठूलो छ र यसलाई सफलतापूर्वक सञ्चालन गर्ने चुनौती पनि त्यत्तिकै विशाल छ।
खण्ड 5, सम्भावना कि आर्थिक जोखिम।
स्वाभाविक रूपमै यति ठूलो योजना बाहिर आएपछि यसमा गम्भीर बहस सुरु भएको छ। एकातिर सरकार र सेनाको योजना निकै आशावादी सुनिन्छ। उहाँहरूको भनाइ छ, कल्याणकारी कोषमा पर्याप्त बजेट छ, सेना र प्रहरीकै युनिफर्मको लागि बजार सुनिश्चित छ र यसले रोजगारी पनि सृजना गर्छ। तर अर्कोतिर आर्थिक विश्लेषकहरूको एकदमै फरक र गम्भीर चिन्ता छ। सेना यसरी गैर सैन्य व्यापारमा लाग्नु कति उचित हो? के यसले खुला बजारको प्रतिस्पर्धालाई मार्दैन र अनि कृत्रिम माग सिर्जना गरेर राज्यको ढुकुटीमा अर्को ठूलो आर्थिक भ्वाङ मात्र बनाउने त होइन? यी प्रश्नहरू निकै पेचिला छन्।
यो बहसलाई अझ फराकिलो दायरामा राखेर हेर्न हालैको अन्तर्राष्ट्रिय मुद्रा कोष अर्थात् आइएमएफको तथ्याङ्क हेरौँ। नेपालका सरकारी स्वामित्वका संस्थानहरूको कुल सम्पत्ति देशको जीडीपीको 51% छ। तर उनीहरूको दायित्व हेर्ने हो भने त्यो जीडीपीको 33% पुगिसकेको छ। यो तथ्याङ्कले के देखाउँछ भने हाम्रो राष्ट्रिय अर्थतन्त्रमा यस्ता सरकारी संस्थानहरूले अहिले कति धेरै सङ्घर्ष गरिरहेका छन्।
आखिर मुख्य समस्या कहाँनिर छ त? सरकारी स्वामित्वका संस्थान भनेकै सरकारले व्यापारिक गतिविधि गर्न भनेर बनाएका निकायहरू हुन्। तर हाम्रो आफ्नै इतिहास पल्टाएर हेर्ने हो भने यस्ता संस्थानहरूमा राज्यको अहिलेसम्म करिब 618 अर्ब रुपैयाँ लगानी भइसकेको छ र प्रायजसो हात लागेको छ केवल ठूलो घाटा। त्यसैले यहाँनिर एउटा सैद्धान्तिक प्रश्न खडा हुन्छ, के सरकारी वा अर्ध सरकारी निकायहरूले साँच्चै खुला बजारमा गएर प्रभावकारी रूपमा प्रतिस्पर्धा गर्न सक्छन् त?
अब अन्त्यमा यी सबै कुराहरूलाई विचार गर्दा एउटा निकै महत्त्वपूर्ण र गम्भीर प्रश्न उब्जिन्छ। हेटौंडा कपडा उद्योगलाई फेरि बिउताउने यो पछिल्लो कदम साँच्चै नेपालको त्यो पुरानो औद्योगिक गौरव फर्काउने एउटा इमान्दार प्रयास हो वा दीर्घकालीन योजना र प्रतिस्पर्धा गर्ने क्षमताको अभावमा विगतमा गरिएका महँगा गल्तीहरूबाट पाठ सिक्न अस्वीकार गरिएको एउटा अर्को श्रृङ्खला मात्र हो? आजको यस विश्लेषणमा यति नै। आशा छ यसले नेपालको औद्योगिकीकरणको भविष्य र त्यसमा चाहिने नीतिगत सुधारको बारेमा नयाँ कोणबाट सोच्न पक्कै पनि मद्दत गर्यो होला। अर्को सामग्रीमा फेरि भेटौँला।